Hello everyone, welcome back to my channel. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो तपाईँहरूले यहाँको दृश्यहरू देखिरहनु भएको छ, हेर्नु न कति मजाको रहेको छ। आजको भिडियो नि बवालै रहेको छ साथीहरू। सो हिजो अस्तिको जस्तै साइक्लिङ भ्लग लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। सो यहाँको ग्रिनरी र ग्रिन सर्ट्सहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु न क्या गजब र बवाल रहेको छ भने आज म कहाँ आएँ कहाँ गएँ भन्ने कुरा तपाईँहरूले थम्बनेल र हाइलाइट्सबाट अनि टाइटलबाट थाहा पाइसक्नुभयो साथीहरू। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो सिन भनेको चण्डेश्वरीको सिन हो साथीहरू। यहाँ हेर्नु न बिहान बिहानै क्या मनमोहक वातावरणको साथ अनि पुरा बिहान बिहानै हुन्छ नि पुरा मर्निङ वाक पनि गरिरहनु भएको छ। यी कति मान्छे फर्किरहनु भएको छ भने कति मान्छेहरू फेरि मर्निङ वाक गर्नको लागि आइरहनु भएको छ। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ भर्खरै पानी रहेर भर्खरै पुरा भनौँ न सुकिसकेको छ कि, किनभने यो अलि समथर नभइकन पुरा भनौँ न पुरा ओह्रालो रहेको छ कि, त्यही भएको हुनाले पुरा सुकिसकेको छ, सुक्खा भइसकेको छ। अनि हरियाली भ्यूहरू हेर्नु न, यो दायाँतिर साइडमा क्या बवालै छ क्या, यो नै छ नि पुरा पाइपै पाइप पनि रहेछ। हेर्नु न कति मजाको छ हेर्नु। अब उता डाँडाको चाहिँ कुहिरोको सिनहरू हेर्दै गर्दाखेरि बवालै रहेको छ साथीहरू। फाइनली यो ठाउँ भनेको चाहिँ ट्याक्कै चण्डेश्वरी मन्दिर रहेको ठाउँ हो साथीहरू। सो यहाँ कतिजना पुजारीहरू फर्केर पूजा गरेर फर्किरहनु भएको छ भने कतिजना चाहिँ गइरहनु भएको छ। हेर्नु यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतातिरको हेर्नु न कुकुर त टन्नै रहेछ नि, चण्डेश्वरीमा त कुकुरै कुकुर रहेछ साथीहरू, पुरा रोडैभरि कुकुर क्या। अब हुन्छ नि अब यहाँ चाहिँ अब त्यो कुकुरको लागि व्यवस्थापन नभएर पनि होला। हेर्नु न यहाँ पनि कुकुर तपाईँले देख्न सक्नुहुन्छ। माथि माथि अघिल्लो भिडियोहरूमा पनि तपाईँले देखेर आइसक्नु भएको थियो होइन, कुकुरै कुकुर छ के नेपालमा, कुकुरै कुकुर छ साथीहरू, के गर्ने अब। ल हेर्नु पाइला पाइलामा कुकुर छ साथीहरू। अब यस्तै हो। सो अब यो कुकुरले गर्दाखेरि अलिकति साइक्लिङ गर्दै गर्दाखेरि पनि अलिकति अप्ठ्यारोपना ल्याउन सक्छ कि, जस्तो अब पशुपन्छी अनि बालबच्चा बुढाखारा भनेका अब हुन्छ नि उनीहरूले बिना डिसिजन नै अब हुन्छ नि जुन ठाउँबाट पनि बाटो काट्न सक्ने सम्भावना हुन्छ। त्यही भएको हुनाले तपाईँहरू नि अवेर रहनु होला भन्न चाहन्छु साथीहरू। सो हेर्नु न पारी पारी त पुरा पानी परिरहेको जस्तो देखिरहेको छु। सो पानी परिरहेको पनि हुनसक्छ, मलाई जहाँसम्म लाग्छ, किनभने यहाँ पनि भर्खरै पानी परिरहेको रहेछ क्या। भने बिहानै बिहानै साइक्लिङ गर्दै गर्दाखेरि पुरा आनन्द आइरहेको छ साथीहरू। हेर्नु यो दिदी पुरा मस्त जेब्रा क्रस बिना नि कुदिरहने क्या। यति हो साथीहरू। के अनि अलिकति अब साइक्लिङ गर्दै गर्दाखेरि पनि अलिकति जोगिएर नि गर्नुपर्ने हुन्छ। अब हुन्छ नि अब एक्सिडेन्ट नहोस् भन्नको लागि अनि त्यस्तो जुन हुन्छ नि अब अप्रिय घटनाहरू नघटोस् भन्नको लागि एकदम विचार गरेर अवेर गरेर हेर्नु न कुकुरै कुकुर देखिन्छ, बाटैभरि कुकुर छ क्या साथीहरू। त्यही भएको हुनाले एकदम अवेर भएर चलाउनु पर्ने हुन्छ। पुरा मस्त हेर्नु न यतातिर यो देब्रे साइडतिर पुरा धानबारी नै मस्त भइसकेछ हौ। अब हुन्छ नि अब साउन पनि आधा आधी भन्नु लाग्यो नि त, अब त्यही भएको हुनाले नि होला। भने यता दायाँ साइडतिर हेर्नु न मकैको घारी क्या मस्त आनन्द रहेको छ क्या। यो हेर्दै गर्दाखेरि पुरा हुन्छ नि नेपाल चाहिँ कृषिजन्य क्षेत्रमा चाहिँ पुरा अगाडि नै रहेको छ। तर के गर्ने अब सबै साथीहरू अब हुन्छ नि काम गर्न सबै सधैँ लजाउने, अप्ठ्यारो मान्ने, गर्दै नगर्ने, माटो छुन नै घिनाउन थाले साथीहरू। त्यही भएको हुनाले अब कृषिजन्य उसमा चाहिँ क्षेत्रमा चाहिँ अब अलिकति सुधार गर्नुपर्ने म देख्छु। सबै गाउँ गाउँ बाँझिसकेको छ, बाँझो भइसकेको छ। बाँझो मात्रै होइन साथीहरू, वनै भइसकेको छ के, बवालै रहेको छ। अब के गर्ने, वनै वन भएर अब पुरा हरियाली वन देखिने भयो। यस्तै यस्तै हो साथीहरू। एकजना गोर्खाको दाइले चाहिँ मस्त एकचोटि अस्तितिर पुरा भनिरहनु भएको थियो कि पुरा चाहिँ नि यसरी गर्ने हो, मैले 7 दिनमा खनिसकेँ भन्नुभएको थियो। सो त्यो कार्य चाहिँ हामीले नै गर्नुपर्ने आवश्यक मैले देखिरहेको छु, किनभने भएभरका सबै खेतबारीहरू बाँझा भइसके, बाँझा मात्रै होइन वनै भइसके, वन मात्रै होइन भोलि पर्सि साथीहरू पुरा घना।
घना बस्ती नै हुनेछ के जङ्गलको। सो त्यो भएको हुनाले अब यस्तै हो साथीहरू, अब तपाईँ हामी पनि कृषिजन्य क्षेत्रमा लाग्नुपर्ने हुन्छ। सो यो चाहिँ टोखा बजार रहेको छ, तपाईँहरूले यहाँ देखिरहनु भएको भ्यू चाहिँ टोखा बजार हो। भने यहाँ चाहिँ पुरा मस्त पुरा ढुङ्गा ओछ्याएका रहेछन् कि पहिला पहिला चाहिँ इँटा बिछ्याएको मैले देखेको थिएँ भने अहिले चाहिँ पुरा ढुङ्गा बिछ्याएका छन्। त्यही भएको हुनाले पुरा चिल्लो पुरा आँगन जस्तै छ कि साथीहरू, हेर्नु न। भने यो चाहिँ यो भ्यू चाहिँ तपाईँहरूले देखिरहनु भएको भ्यू टोखा गेट हो साथीहरू। टोखा गेटबाट पनि म निस्किसकेँ। टोखाभित्रको भ्यूहरू पनि ऐतिहासिक सहर टोखा सहर पनि तपाईँहरूलाई देखाइ नै सकेँ। हेर्नु न, दाइ कता कता आइरहनु भएको छ हो साथीहरू। यस्तै हो, एकदम जोगिएर चलाउनु पर्ने अवस्था छ। कति साथीहरू चाहिँ महानुभावहरू पुरा मर्निङ वाकमा पुरा हिँडिरहनु भएको छ भने भ्यूहरू पनि त्यत्तिकै बबालै रहेको छ साथीहरू। यी कति पसलहरू पुरा खोल्न बाँकी नै रहेको छ, किनभने अलि बिहान बिहानै भ्लगिङ गरिरहेको छु नि त मैले। अब बिहान बिहानै साइक्लिङ राइड गर्छु, बिहान बिहानै साइक्लिङ राइड गर्दा गर्दाखेरि पुरा रमाइलो अनुभूति भइरहेको छ साथीहरू। हेर्नु न, बब्बालै रहेको छ। ओ यो बस त पुरा मतिरै आइरहेछ हौ साथीहरू। साइडलाई नबालिकन हानिदिरहेको क्या साथीले, सोल्टीले। यस्तै हो। अब रोडमा अब सवारी साधनको लम्बाइभन्दा रोडको लम्बाइभन्दा सवारी साधनको लम्बाइ लामो भइसक्यो साथीहरू। त्यही भएको हुनाले चाप बढ्दो छ। नेपालमा बाटो भनेको त्यस्तै हो साथीहरू। अब भौगोलिक विकटताको कारणले गर्दाखेरि अनि आर्थिक कुराहरूले गर्दाखेरि त्यही विविध कारणले गर्दाखेरि चाहिँ नि बाटोहरू अब ठुलो बनाउन अलि सकिरहेको अवस्था छैन। हेर्नु, दुई लाइन बाटो छ। दुई लाइन बाटोमा अब कता र के हिँड्ने भन्ने कुरो थाहा नै छैन साथीहरू। कति साथीहरूले ओभरट्याक हानिदिनुहुन्छ अनि ओभरट्याक हानिदिइसकेपछि त पुरा अप्ठ्यारो त हुने भइ नै हाल्यो साथीहरू। के अनि यस्तै हो। भिडियो हेरिरहनु भएको छ, जुन भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई नि भरपुर मनोरञ्जन र आनन्द आयो होला भन्ने मैले पूर्ण सोचेको छु साथीहरू। हेर्नु न क्या आनन्द, यो भ्यू हेर्दाखेरि त पुरा कति आनन्द आइरहेको छ कि साथीहरू मलाई पनि। अनि साइक्लिङ गर्दै गर्दाखेरि सुर्र हावा त्यत्तिकै गजब आइरहेको छ, क्या आनन्द महसुस भइरहेको छ कि साथीहरू। यो बिहान बिहान साइक्लिङ चलाउनुको फाइदा त बवालै रहेछ नि। त्यही नै हो साथीहरू, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने फाइनल्ली म चाहिँ यो चण्डेश्वरीबाट चाहिँ फाइनल्ली म झरिसकेको छु साथीहरू। तपाईँहरूले देखिरहनु भएको छ भने पुरा रोड पनि बिजी नै भइसक्यो साथीहरू। अघि जाँदाखेरि त पुरा रोड बिजी थिएन, पुरै खुल्ला थियो भने अहिले त फर्किने बेला त 6:30 बजिसकेको छ। त्यही भएको हुनाले पनि पुरा रोड बिजी भइसकेको छ साथीहरू। अब 6 बजीदेखि त नेपालीहरू प्रायः उठ्ने नै गर्छन् नि त, त्यही भएको हुनाले पनि अब 6 बजीदेखि त प्रायः बाटो बिजी नै हुन्छ, नेपालको बाटो हो साथीहरू। यस्तै हो। जे होस् तपाईँहरूले यतिन्जेलसम्म भिडियो स्माइली अजय भ्लग्समा रहेको भिडियोहरू हेरेर भरपुर मनोरञ्जन लिइरहनु भएको छ, भरपुर आनन्द लिइरहनु भएको छ। सो तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गरिदिनु होला। स्माइली अजय भ्लग्समा जोडिएर आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो, डेली भ्लग, साइक्लिङ भ्लग्सदेखि लिएर ग्यादरिङ भ्लग्ससम्मका भ्लगहरू हेरेर तपाईँहरूलाई भरपुर आनन्द मिल्नेछ। र भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। अरू समक्ष पनि तपाईँहरूले चाहिँ भिडियो सेयर गरेर साथ दिन सक्नुहुन्छ। भने अब भिडियो बबालै रहेको छ साथीहरू, तपाईँहरूले हेरेर आइसक्नुभयो। मैले चाहिँ आज जुन आजकल चाहिँ बढी जस्तो साइक्लिङ भ्लग लिएर आइरहेको छु, जुन तपाईँहरूले भरपुर मनोरञ्जनका साथ मनोरञ्जनात्मक तरिकाले भिडियो हेरेर जुन माया देखाइदिनु भएको छ, ती हौसलाले गर्दाखेरि नि मैले यो भिडियोहरू चाहिँ आउँदा दिनहरूको भिडियोहरू चाहिँ साइक्लिङ भ्लगहरू लिएर आइरहेको छु। आरो कति मिनट लागिरह्यो?
धेरै।
धेरै लागिरह्यो। ए यहाँ मकैहरू नि खाने हो है, मकै अब उसिन्नु पर्ला जस्तो अहिले राति हुन लाग्यो के हो होइन।